संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गत पुस 18 गते कर्मचारी समायोजन सम्बन्धी 21 दिने सार्वजनिक सूचना प्रकाशित गरेको थियो। तर सूचनाको व्यवस्था गर्दै 13,000 कर्मचारीले समायोजन फारम भरेका छैनन्। मन्त्रालयका अनुसार फारम भर्ने कर्मचारीलाई उनीहरूले रोजेको स्थानमा र फारम नभर्ने कर्मचारीलाई सरकारले जुनसुकै स्थानमा खटाउने तयारी गरेको छ।
जसले फारम भर्नु भएन, इच्छा जाहेर गर्नु भएन, इच्छा जाहेर नगरिएको स्थितिमा नेपाल सरकारले तिनै तहमा जुनसुकै ठाउँमा उहाँहरूले आफ्नो सेवा प्रवेश गर्दाखेरिको जुन नागरिकतामा ठेक्काना दिनुभएको छ वा पछि परिवर्तन गरिसक्नु भएको भए परिवर्तनको आधारमा, नभए पुरानो थाक थलो हामी भन्छौँ नि, हो त्यो आधारमा लाई विश्लेषण गरेर उहाँहरूलाई खटाउँछौँ।
सरकारले यसअघि कर्मचारी समायोजन अध्यादेश 2075 अनुसार विशिष्ट श्रेणीका 56 जना सचिवको संघमा समायोजन गरिएको छ। यसैगरी मन्त्रालयले तिनै तहमा समायोजन रोजेका करिब 600 सहसचिवको समायोजन स्वीकृत गर्न मन्त्री परिषद कार्यालयमा पत्र पठाएको छ। मन्त्री परिषदले स्वीकृत गरेपछि ती सहसचिवलाई समायोजन गरिनेछ। समायोजन फारम भरेका 77,034 जना कर्मचारी मध्ये 35,364 जनाले संघमै समायोजन हुन चाहेका छन्। 27,461 जनाले स्थानीय तह र 14,269 जना प्रदेशमा जान चाहेका छन्।
कानुनको जाँदैन, लेखा परीक्षणको। त्यस कारणले गर्दाखेरि उहाँहरूको सङ्ख्या घटाउँदा फागुन 3 गतेसम्म समायोजनको सम्पूर्ण काम समाप्त भइसकेको हुनेछ।
सरकारले सचिव, सहसचिव हुँदै क्रमशः उपसचिव, शाखा अधिकृत र त्यसभन्दा मुनिका कर्मचारीहरू समायोजन गर्ने तयारी गरेको हो। समायोजनपछि प्रदेश र स्थानीय तहमा आवश्यक पर्ने कर्मचारी प्रदेश लोकसेवा आयोग मार्फत प्रदेश आफैले भर्ना गर्न पाउनेछ। केन्द्रीय सरकारले प्रदेश लोकसेवा आयोग गठनका लागि आवश्यक पर्ने आधार र मापदण्डसहित कानूनको विधेयक संसदमा दर्ता गरिसकेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।